हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न अनि सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सत्तारूढ नेकपा भित्रको आन्तरिक विवाद मिल्ने क्रममा रहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भएको टेलिफोन संवादपछि फेरि भाँडिएको छ। अध्यक्ष ओलीले नेता नेपाललाई शुक्रबार बिहान टेलिफोन गरी भेटघाट गरी सहमतिमा अघि बढ्न आग्रह गरेका थिए। ओलीको आग्रहलाई नेपालले अस्वीकार गरेपछि दोस्रो पुस्ताका नेताहरूले थालेको एकता पहल फेरि बिच्किएको छ। बिहिबार साँझ दुवै पक्षका नेताहरूले विवादको निकासका लागि ओली र माधव कुमार नेपालबीच संवाद गराउने सहमति गरेका थिए। सोही बमोजिम ओलीले नेपालसँग भेटघाटको प्रस्ताव राखेका थिए, तर नेपालले भेट्न नमानेको स्रोतले दावी गरेको छ। नेता नेपालले कुनै पनि कुरा नमिलिकन भेटघाट गर्नुको अर्थ नभएको र त्यसका लागि अहिले उपयुक्त समय पनि नभएको बताएपछि ओलीले शुक्रबार केन्द्रीय कमिटिको बैठक राखेका हुन्। केन्द्रीय कमिटी बैठकबाट विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर सोमबार अपराह्न 5 बजेसम्म फिर्ता लिन नेपाल पक्षलाई समय सीमा समेत तोकिएको छ। नेपाल पक्षले भने प्रतिनिधि सभा विघटन र नयाँ सरकार गठबन्धी सम्बन्धी सर्वोच्च अदालतमा परेको मुद्दालाई उठाउने नहुने बताएको छ। ओलीले मुद्दालाई प्रभावित पार्न नेपाल पक्षलाई हस्ताक्षर फिर्ता लिन समय सीमा तोकेका हुन्। सर्वोच्च अदालतबाट आउने निर्णयकै आधारमा पार्टीको विवाद निरूपण हुने भएकाले त्यस विषयमा अदालतकै निर्णय कुर्नुपर्ने नेपाल पक्षले बताएको छ। यो समाचार आजको नागरिक दैनिकमा छापिएको हो। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको खोप अब सबैले लगाउन पाउने दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरणको काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, हामीलाई बीचमा भ्याक्सिन पाउन कठिन भएको थियो। विभिन्न मित्र राष्ट्रसँग संवाद गरेर त्यसलाई समाधान गरेका छौँ। अब सबैलाई क्रमैसँग खोप लगाउँछौँ। अब खोप निरन्तर रूपमा आउने भएकाले भ्याक्सिन लगाउने अभियान नै चल्ने उनले बताएका छन्। उनले भने, भ्याक्सिन पाइएन भन्ने कुरा नै अब हुँदैन। भ्याक्सिन लगाउन पनि हामीसँग क्षमता कम छ। आवश्यकता अनुसार सकेसम्म छोटो अवधिमा उपलब्ध हुनेछ। उनले अन्य देशको तुलनामा कोरोनाबाट नेपालमा कम क्षति भएको समेत दावी गरेका छन्। कोरोना भाइरसबाट बच्न स्वास्थ्य मापदण्डलाई कडाइको साथ पालना गर्नुपर्ने समेत उनले बताएका छन्। दर्शकबिन, अब लागौँ निकै दुखद खबरतर्फ। लगातारको वर्षासँगै आएको बाढीले पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जौगाङ खोलामा सडकमाथिबाट खसेको ढुङ्गाले किचेर दुईजनाको मृत्यु भएको छ। मुगलिङबाट काठमाडौँ जाँदै गरेको ना 8 ख 4540 नम्बरको ट्रकमाथि पहिरोसँगै ढुङ्गा खस्दा सहचालक चितवन भण्डारका दोर्जे भनिने बिरबल प्रजाको च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी महेन्द्र खड्काले जानकारी दिएका हुन्। यस्तै पहिरोले ट्रकमै सवार अर्का एकजना सुदी प्रजा घाइते भएका छन् भने चालक सकुशल रहेका छन्। खड्काका अनुसार भारत घर भएकी 43 वर्षीय सोनी देवीको उपचारका क्रममा शनिबार बिहान मृत्यु भएको छ। सोनी चढेको गाडी पनि पहिरोमा परेको थियो। पहिरोले लागेपछि सोनी देवी घाइते भएकी थिइन्। उनलाई गण्डकी अस्पतालमा उपचारको लागि लगिएको थियो। उपचारको क्रममा शनिबार बिहान 6 बजे मृत्यु भएको बताइएको छ। जिप्रका धादिङका प्रहरी निरीक्षक रञ्जन अवाका अनुसार पहिरोले 5वटा गाडीमा ठूलो क्षति पुर्याएको छ। उनका अनुसार बा 12 च 7156 नम्बरको म्याजिक, ना 7 ख 320 नम्बरको ट्रक, TN 28 AA 0 120 नम्बरको भारतीय ट्रक, बा 1 ग 2831 नम्बरको ट्रकमा पहिरोले ठूलो क्षति पुर्याएको हो। त्यस्तै ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतका 55 वर्षीय राकेश कुमार, 7 वर्षीय शुभकुमार, 27 वर्षीय सन्देश कुमार र 25 वर्षीय राजकुमार घाइते भएका छन्। उनीहरूको पोखराको गण्डकी अस्पतालमा उपचार भइरहेको छ। बिहान केही बेर राजमार्ग अवरुद्ध बनेको थियो। अवाले भने, बिहान पहिरोले राजमार्ग बन्द थियो, अहिले एकतर्फी खुलेको छ। मृत्यु भएका प्रजाको शनाखत गरिएको छ। पहिरो हटाउने कार्य जारी रहेको छ।
दर्शकवृन्द, त्यसैगरी उता भने लगातारको वर्षा भएपछि सप्तरीको विभिन्न पालिकाका 500 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमान नगर कंकालिनी नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकास नहुँदा 300 भन्दा बढी घर डुबानमा परेको छ। उक्त नगरपालिकाको 9, 10, 11 र 12 नम्बर वडाका करिब 300 घर डुबानमा परेको नगर प्रमुख शैलेन्द्र कुमार शाहले जानकारी दिएका छन्। निरन्तर वर्षाका कारण सप्तकोशी नदीमा बहाव उच्च भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार शनिबार बिहान 9 बजे कोशी ब्यारेज भएर 2,22,775 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको छ। ब्यारेजका 29 वटा ढोका खोलिएका छन्। सप्तकोशीमा पानीको बहाव उच्च हुँदै गएपछि सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 13 गोबरगाडा बस्ती जोखिममा परेको छ। गोबरगाडा सप्तकोशी नदीको बीचमा रहेको बस्ती हो। गोबरगाडाका वडाध्यक्ष बिन्देश्वर यादवका अनुसार बस्तीमा अहिले महिला बालबालिका समेत गरी 500 जना छन्। कोशीमा पानी बढेसँगै आफूहरू असुरक्षित भएको वडाध्यक्ष यादवले बताएका छन्। तर पनि त्यहाँका स्थानीयले अझै पनि घर छोड्न मानिरहेका छैनन्। हरेक वर्ष वर्षायातमा गोबरगाडामा सप्तकोशीको पानी पस्ने गरेको छ। हनुमान नगर कंकालिनी नगरपालिकाले कोशीको मध्य भागमा रहेको उक्त बस्ती स्थानान्तरण गर्ने योजना ल्याए पनि स्थानीयले अस्वीकार गर्दै आएका छन्। अहिले कोशीमा पानी बढेपछि महिला र बालबालिकालाई सुरक्षित रूपमा हनुमान नगर ल्याउन प्रयास गरे पनि स्थानीयवासीले नमानेको नगर प्रमुख शाहले जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले गोबरगाडा अहिलेसम्म सुरक्षित रहेको र खतराको अवस्था आए पनि स्थानीयलाई उद्धार गर्ने बताएका छन्। यसैबीच त्रियुगा, अमहा, टेग्रा, गङ्गाजली र सतराप्तरा नदीको पानी बस्तीमा पस्दा सप्तरीको सप्तकोशी नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का करिब 200 घर डुबानमा परेको नगर प्रमुख उत्तम गौतमले जानकारी दिएका छन्। त्रियुगा र ट्रेगा नदीमा कटान समेत भइसकेको छ। नगर प्रमुख गौतमका अनुसार त्रियुगा नदीले वडा नम्बर 2 सिद्धिपुर र वडा नम्बर 3 को सखुवानीमा तटबन्ध कटान गरेको छ। यस्तै जिल्लाको सुदूरपश्चिम बलान बिहुल गाउँपालिकामा बलान नदीले कटान गरिरहेको छ। गाउँपालिका अध्यक्ष दयानन्द गोइतेका अनुसार बलान नदीले वडा नम्बर 2 र 4 मा कटान गरिरहेको छ। स्थानीय स्तरमा उपलब्ध साधन स्रोतले नियन्त्रणको कार्य गरिरहेको उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी 4 किलो र भोरले सेती दोभानको पहिरो हटाउने काम सुरु भएसँगै नारायणघाट मोगलिङ सडक खण्डमा शनिबार बिहान 10 बजेतिरबाट एकतर्फी गाडी चल्न थालेका छन्। पहिरो पुरै सफा गर्न समय लाग्ने भए पनि एकतर्फी गाडी चल्न सक्ने गरेर बाटो खुलेको भरतपुरको डिभिजन सडक कार्यालयका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। नारायणगढ मोगलिङ खण्डमा गाडी चल्न सुरु भए पनि मोगलिङ पूर्व पृथ्वी राजमार्गको ठाउँ ठाउँमा पहिरो आएको हुँदा काठमाडौँ आउजाउ गर्न अझै गाह्रो हुने खनालले बताएका छन्। बिहिबारदेखि नै यो सडक खण्डमा पहिरो खसिरहेको छ। शुक्रबार साँझ नारायणगढदेखि 20 किलोमिटर पर भोरले सेती दोभान र राति 4 किलोमा फेरि थपेको पहिरोले गाडी चल्न ठप्प भएका थिए। लामो समयदेखि रोकिएका गाडी कटाउन एकतर्फी बाटो खुला गरेका छौँ। पहिरो पुरै हटाउन समय लाग्छ। पानी नथपिएर थप पहिरो नखसे 3-4 बजेसम्म काम सक्ने लक्ष्य राखेको उनले बताएका छन्।